आदरणीय श्रोता दर्शकवृन्द, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ र हामी आज रिपोर्टिङ गर्न आएका छौँ लहान नगरपालिका-१२ भोटिया टोलमा। यो सदाई टोल हो र सदाई बस्तीको हेर्नुहोस् तपाईँहरू, यहाँ जुन छ आगो लागेर घनजनको क्षति भएका छन्। र आदरणीय श्रोता दर्शकवृन्द, वास्तवमा कोरोना महामारीको बेला पनि लहान नगरपालिकाको अहिलेको वर्तमान मेयर महेश चौधरी ज्यू कोरोना महामारीको बेला पनि गरिब दुखी असहाय अबलाको लागि चाहिँ एउटा उदाहरणीय काम गरेर उहाँहरूको चाहिँ तपाईँहरू राहत वितरणमा सबभन्दा अग्रसर भूमिकामा निर्वाह गरिराखेको थियो त्यतिखेरको महेश चौधरी र अहिलेको लहान नगरपालिकाको प्रमुख हुनुहुन्छ। उहाँ यो गरिबको घर दैलोमा आएर अहिले पनि राहत लिएर आएका छन् र राख्नुभएको छ। आदरणीय साथीहरू, म चाहिँ लहान नगरपालिकाको प्रमुख महेश चौधरीलाई जोडिराखेका छौँ। खासमा कोरोना महामारीको बेला पनि तपाईँ गरिब दुखी असहाय अबलाको लागि एउटा राहत प्याकेज लिएर घर घरमा पुग्ने गर्दथ्यो र आज पनि यो दलितको एउटा सदाई समुदायको घरमा आगो लगाएर धनजनको क्षति भएछ।
हिजो यो एकदम दर्दनाक घटना हो, यो दुखद घटना हो। यो बिजुलीको तार सर्ट भएर हैन मिटरबाट यो 5 घर जलेर सुन्ने बित्तिकै हिजो वार्ड अध्यक्षजीले वार्डबाट राहत दिनुभयो र मैले आज हैन यो विपदमा परेका हाम्रा नगरवासीलाई केही भए पनि आज हामी एक बोरा चामल, नुन, तेल, दाल, चना, के अरे सोयाबिन हैन, भाँडाकुँडा खाना पकाउने त्यो छोल्नी, लोहिया, प्लेटदेखि लिएर बाल्टिन र तिरपाल पनि दिएको छौँ। र यिनीहरूलाई भविष्यमा यिनीहरूलाई मुसहर समुदायलाई जुन नगरपालिकाले घर बनाइराखेछ यसलाई उहाँहरूलाई यो घर बनाउने पनि हामीले सोचेका छौँ।
हस्, धन्यवाद। वाडा अध्यक्षजी हुनुहुन्छ। अध्यक्षजी, खासमा तपाईँहरूको जुन भूमिका अहिले हेरिरहेको छौँ, गरिब दुखी असहाय अबलाको घरमा समस्या परेको बेला पुग्नुहुन्छ, यो कसरी आगलागी भयो, लगभग कतिको क्षति भएछ?
ल, हिजो लगभग 12 बजे हामीले जानकारी पायौँ र तुरन्तै हामीले बारुण यन्त्र पठायौँ। त्यसपछि हामीले सानो मिटिङ गरेर तुरन्त राहत दिनको लागि अब 10 किलो चामल वडाबाट, त्यसपछि दाल, तरकारी, चिउरा अनि चाउचाउ यी र एक एकवटा तिरपाल 5वटा परिवारलाई हामी हिजो वितरण गऱ्यौँ। अनि एउटा संस्थाबाट अब हेल्पिङ हर्ट भन्ने संस्थाले पनि केही सहयोग गरे। अनि त्यसपछि मेयर साहबलाई जानकारी दियौँ र आज फेरि अब भोलिपल्ट नै यो मेयर साहब आएर स्वयं आफै पनि वितरण गर्नुभयो। हामी लागिरहेका छौँ, यिनीहरूको दुःखमा हाम्रो साथ छ। अझै अब के गर्न सकिन्छ, यिनीहरूको घर निर्माणको समस्या छ, त्यसमा मेयर साहबले भर्खरै अब प्रतिबद्धता जनाउनु भयो। त्यसमा चाहिँ निश्चित रूपमा यसमा हामी अब लाग्ने नै छौँ। हजुर।